आउनु साथीहरू, आज म यो भिडियोमा छुट्टै प्रकारको विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा म चाहिँ इन्टरटेनिङ वेबसाइट लिएर उपस्थित भएको छु। कुनै बेला चाहिँ हाम्रो मुड अफ भएको हुन्छ अथवा कुनै बेला हामी चाहिँ चिन्तित भएका हुन्छौँ। त्यस्तो बेलामा हामीले चाहिँ यो वेबसाइट खोलेर चाहिँ आफूलाई चाहिँ इन्टरटेन गर्न सक्छौँ र आफ्नो मनलाई चाहिँ खुस पार्न सक्छौँ। नमस्ते, म हुँ औनिक र तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाई पहिलोचोटि यो च्यानलमा भिजिट गर्नुभएको छ भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि। साथीहरू, तपाईहरूले यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने दैनिक रूपमा म यो च्यानलमा चाहिँ टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियो लिएर उपस्थित चाहिँ हुन्छु। अब आजको विषयवस्तुतिर लागौं। तपाईले यो वेबसाइटलाई आफ्नो मोबाइलमा पनि ब्राउज गर्न सक्नुहुन्छ र मजा लिन सक्नुहुन्छ। अब चाहिँ सबभन्दा पहिले तपाईले चाहिँ वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ mrdoob.com चाहिँ टाइप गर्नुहोला र त्यसपछि चाहिँ इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईले चाहिँ मिस्टर डुबको होम पेज चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुन्छ यो वेबसाइटको। अब तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका यहाँ तपाईले इमेज हेर्न सक्नुहुन्छ। यो इमेजहरूको बारेमा हामी पछि कुरा गर्छौं। त्योभन्दा पहिला मित्रहरू, तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका आइकनहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका आइकन। यो आइकनमा तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला यो आइकनमा। त्यसपछि तपाईले यहाँ चाहिँ स्पिन पेन्टर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ ड्र गर्नुहोला, यहाँ ड्र गर्नुहोला, यहाँ ड्र गर्नुहोला स्क्रिनमा चाहिँ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका इमेज यहाँ बन्दै गइरहेको छ, चेन्ज हुँदै गइरहेको छ, कलरहरू फिलअप भइरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्पिन पेन्टर र साइज हेर्न सक्नुहुन्छ। यहाँ साइज तपाईले आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ स्पिड पनि तपाईले आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ र तपाईले यो इमेजलाई चाहिँ यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन तपाईले यो इमेजलाई चाहिँ यहाँबाट क्लियरमा क्लिक गरेर क्लियर पनि गर्न सक्नुहुन्छ यसरी। र फेरि तपाईले यहाँ चाहिँ कुनै पनि ठाउँमा चाहिँ धेरै ठाउँमा तपाईले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला, क्लिक र ड्र्याग गर्नुहोला। तपाईले यो लेफ्ट बटनलाई यहाँ चाहिँ क्लिक र ड्र्याग गर्नुहोला। यसरी तपाईले चाहिँ एकदमै राम्रो प्रकारको कलरहरू तपाईले यहाँ म्याचिङ भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले इन्टरटेन गर्न सक्नुहुन्छ यो चाहिँ कलरबाट। कस्तो रमाइलो रहेको छ साथीहरू। यहाँ चाहिँ तपाईले सर्कलमा कलर हेर्न सक्नुहुन्छ। प्रत्येक सेकेन्ड यो चेन्ज हुँदै गइरहेको छ। यसरी तपाईले यो वेबसाइटको मजा चाहिँ लुट्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को आइकनमा क्लिक गर्नुहोला र तपाईले यस्तो प्रकारको तपाईले इमेज हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको मुभिङ भइरहेको बलहरू तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै गरिकन यहाँ तपाईले अर्को आइकनमा यहाँ क्लिक गर्नुहोला र यहाँ तपाईले गुगलको साइट, गुगलको पेज तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो गुगलको पेजलाई तपाईले यसरी हेर्न सक्नुहुन्छ र यो चारैतिर ढल्किँदै गइरहेको छ भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै इन्टरटेनिङ रहेको छ साथीहरू, धेरै नै रमाइलो रहेको छ यो साइट पनि। तपाईले यो दृश्यहरू देखेर तपाईले इन्टरटेन गर्न सक्नुहुन्छ, मजा चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को आइकनमा यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। यदि तपाईले एकचोटि क्लिक गर्नुहुन्छ भने यस्तो मजा लिन सक्नुहुन्छ विन भएको। यदि तपाईले क्लिक गरेर ड्र्याग गर्नुहुन्छ भने यस्तो प्रकारको एकैचोटि तपाईले इन्टरटेन गर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर अनि ड्र्याग गर्नुहोला। यसरी तपाईले क्लिक गरेर ड्र्याग गर्नुहोला। धेरै प्रकारको विन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले फेरि ड्र्याग गर्नुहोला र एकदमै रमाइलो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ धेरै इन्टरटेनिङ रहेको छ यो दृश्य चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को आइकनमा चाहिँ यहाँ क्लिक गर्नुहोला र तपाईले यहाँ 3D look हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला र यसरी तपाईले ब्लक चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जहाँ जहाँ तपाईले क्लिक गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईले यहाँ चाहिँ ब्लक राख्न सक्नुहुन्छ। यो ब्लक माथि पनि तपाईले राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ। जहाँ जहाँ तपाईलाई इच्छा लाग्छ त्यहाँ त्यहाँ यहाँ ब्लक चाहिँ राख्नुहोला। त्यसपछि तपाईले यसरी ड्र्याग गर्नुहोला माउस चाहिँ र प्रत्येक एंगलबाट तपाईले यो 3D लुकलाई हेर्न सक्नुहुन्छ। प्रत्येक एंगलबाट तपाईले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईले ब्लक पनि थप्न सक्नुहुन्छ।
माथि राइट साइडमा, लेफ्ट साइडमा जहाँ पनि तपाईले यो ब्लक क्लिक गर्ने बित्तिकै ब्लक चाहिँ यहाँ थपेको एड भएको तपाईले हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले 3D look चाहिँ यहाँ इन्जोय गर्न सक्छौँ। माउसलाई ड्र्याग गर्नुहोला र यहाँ चाहिँ 3D look तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को आइकनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ सूर्य हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ तपाईले अर्थ हेर्न सक्नुहुन्छ। यो माउस यहाँ तपाईले हेर्न सक्नुहुन्छ, माउसलाई तपाईले ड्र्याग गर्नुहुन्छ भने यो अर्थ पनि तपाईले हेर्न सक्नुहुन्छ ड्र्याग भइरहेको छ। अब तपाईले यसरी चाहिँ बिस्तारै अर्थलाई चाहिँ सूर्यको प्रकाशमा लानुहोला र यसरी तपाईले यहाँ चाहिँ साइड चाहिँ कस्तो राम्रो रहेको छ, यसरी तपाईले इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ राइट साइडबाट तपाईले यो अर्थलाई यसरी ड्र्याग गर्नुहोला र यो इफेक्ट पनि एकदमै राम्रो रहेको छ, यो इफेक्ट तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो अर्थलाई चाहिँ हामीले चारैतिर यहाँ घुमाउन सक्छौँ यो सूर्यको प्रकाशमा। यो इफेक्ट पनि धेरै राम्रो इफेक्ट रहेको छ। त्यस्तै गरिकन तपाईले अर्को आइकनमा चाहिँ यहाँ क्लिक गर्नुहोला र यसरी तपाईले इमेज हेर्न सक्नुहुन्छ, मुभिङ इमेज हेर्न सक्नुहुन्छ। यो पनि धेरै नै इन्टरटेनिङ रहेको छ। त्यसरी नै अर्को आइकनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले आगो दन्दनी बलेको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसरी नै अर्को आइकनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ धेरै राम्रो दृश्य यहाँ हेर्न सक्नुहुन्छ, 3D look हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आफै आफै विभिन्न प्रकारको सेपहरूमा चेन्ज भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। धेरै नै इन्टरटेनिङ रहेको छ। जुन बेला हाम्रो मुड अफ हुन्छ त्यति बेला तपाईले यो साइट खोलेर इन्टरटेन गर्न सक्नुहुन्छ र मनलाई चाहिँ शान्त बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को आइकनमा यहाँ क्लिक गर्नुहोला। क्लिक एनिवेयर यहाँ लेखेको तपाईले हेर्न सक्नुहुन्छ। कुनै ठाउँमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ग्रो भइरहेको, यहाँ चाहिँ प्लान्ट ग्रो भइरहेको अथवा केही चिज ग्रो भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। विभिन्न ठाउँमा तपाईले क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गर्दै गर्नुहोला अनि तपाईले रमाइलो दृश्य चाहिँ यहाँ तपाईले बुम भइरहेको, ग्रो भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो लुक रहेको छ यो। त्यस्तै गरेर अर्को आइकनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ पनि क्लिक एनिवेयर भनिएको छ, यहाँ क्लिक गर्नुहोला। जहाँ जहाँ तपाईले क्लिक गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईले यो इफेक्ट लागू भएको यो दृश्य तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै नै राम्रो रहेको छ, इन्जोय गर्नुहोला। त्यस्तै गरी यहाँ अर्को आइकनमा चाहिँ क्लिक गर्नुहोला र यस्तो प्रकारको लुक तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको दृश्य तपाईले यहाँ हेर्न सक्नुहुन्छ। धेरै राम्रो यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इफेक्टहरू र धेरै राम्रो यहाँ तपाईले दृश्य हेर्न सक्नुहुन्छ। यो सर्कलको ब्ल्याक सर्कल तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, र इफेक्ट राम्रो रहेको छ। एकदमै राम्रो सर्कलमा अहिले परिणत भएको छ, तपाईले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन अर्को आइकनमा तपाईले यहाँ क्लिक गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस। अब तपाईले यो माउसलाई चाहिँ यहाँ क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै यहाँ तपाईले हेर्न सक्नुहुन्छ। क्लिक गर्दै गर्नुहोला र विभिन्न प्रकारका सर्कलहरू यहाँ चाहिँ ग्यादर भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ भरेपछि फेरि तपाईले खाली भएको चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै खाली भइसकेछ अनि फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि बिस्तारै बिस्तारै यहाँ चाहिँ सर्कलहरू जम्मा हुँदै जान्छ, ग्यादर हुँदै जान्छ। यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। धेरै मजा रहेको छ, धेरै मजाको रहेको छ साथीहरू। तपाईले यहाँ इन्टरटेन गर्न सक्नुहुन्छ, यहाँ चाहिँ आफूलाई व्यस्त राख्न सक्नुहुन्छ र मनलाई चाहिँ एकदम फ्रेस गर्न सक्नुहुन्छ तपाईले चाहिँ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले पहिलो आइकनमा चाहिँ क्लिक गर्नुहोला, यो आइकनमा, र त्यसपछि तपाईले अर्को प्रकारको यहाँ इन्टरटेन गर्न सक्नुहुन्छ। यहाँ जस्तै तपाईले एउटा प्लान्ट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यस्तो प्रकारको यहाँ इन्टरफेस हेर्न सक्नुहुन्छ, रमाइलो दृश्य हेर्न सक्नुहुन्छ। यो ट्री चाहिँ, यो रुख चाहिँ घुमिरहेको, मुभ भइरहेको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै नै रमाइलो रहेको छ दृश्य यो चाहिँ। र यहाँ ट्रीमाथि तपाईले हेर्न सक्नुहुन्छ कलर पनि आफै चेन्ज भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै फेरि यहाँ फर्स्ट आइकनमा तपाईले क्लिक गर्नुहोला ब्याक हुनको लागि। त्यस्तै गरिकन तपाईले विभिन्न प्रकारको इमेजहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो इमेजमा म चाहिँ क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ इफेक्ट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मुभिङ दृश्य हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै सर्कल भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ सेप चेन्ज भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। धेरै मजाको रहेको छ यो।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। यो भिडियोको बारेमा यदि तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा आफ्नो विचार लेखेर अवश्य नै हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन र जानकारी प्राप्त गर्नको लागि। यो च्यानललाई तपाईहरुले अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा म टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा एउटा नयाँ भिडियो लिएर उपस्थित हुन्छु। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।